नमस्कार, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी। हामी उहाँसँग बदलिदो राजनीतिक घटनाक्रमसँग केन्द्रित रहेर संवाद गर्नेछौँ। विशेष गरी अझ सुरक्षा निकायसँग सम्बद्ध रहेर हामी संवाद गर्नेछौँ। आज हिजो मध्यराती मेडिकल व्यवसायी समेत रहेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक महाअभियानका संयोजक दुर्गा प्रसाईलाई प्रहरीले उहाँकै निवासबाट पक्राउ गरेको छ। उहाँले आगामी मङ्सिर 7 गतेदेखि देशभर ठप्प गर्ने र देश बन्द गर्ने र आन्दोलन गर्ने, व्यवस्था विरुद्धको आन्दोलन गर्ने तयारीमा उहाँ हुनुहुन्थ्यो। पछिल्लो समयमा भड्काउ अभिव्यक्ति उहाँले दिइराख्नु भएको थियो र उहाँलाई प्रहरीले निगरानीमा पनि राखेको अवस्था थियो। जसरी उहाँलाई मध्यरातमा एउटा अपराधीलाई जस्तो शान्तिपूर्ण आन्दोलनको उद्घोष गरेकै भरमा उहाँलाई निवासमै पुगेर मध्यराती पक्राउ गरियो, यो विषयलाई लिएर विभिन्न टिक्का टिप्पणीहरू भइरहेका छन्। के सबैभन्दा ठुलो अपराधी नै दुर्गा प्रसाई हुन् त? राति भड्याङ हालेर त्यसरी एउटा ठुलै अपराधीलाई समाते जस्तो समातेर ल्याउनु पर्ने, त्यो पनि एउटा प्रदर्शनको आह्वान गरेको भरमा यो कतिको जायज छ? प्रहरीको यो भूमिकामाथि अहिले आशंकाहरू पनि उत्पन्न भइरहेका छन्। यो विषयमा पनि संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा पनि भने, यो देशमा धेरै ठुला अपराधीहरू पनि छन्, यो देशलाई यहाँसम्म पुर्याउने, टाँड पल्टाउने अपराधीहरू पनि छन्, भ्रष्टाचारीहरू पनि छन्। तर जेनजी आन्दोलनको रगतमा लतपतिएको कुर्सीमा बसेका अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधानमन्त्री सुशीला कार्कीले फेरि त्यही दुर्गा प्रसाईलाई विगतका सरकारहरूले पनि पटक पटक समाइराखेको थियो, त्यही बोलेकै भरमा फेरि त्यही कुरा दोहोऱ्यायो। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? मध्यरातमा एउटा अपराधीलाई समाते जस्तो समात्नु पर्थ्यो कि पर्दैन, होइन? उहाँका अभिव्यक्तिहरू जसरी आइरहेको थियो त्यो कतिका जायज थिए?
मिन्जी, सूर्यास्तदेखि सूर्योदयसम्म प्राय प्रहरीले कुनै पनि व्यक्तिलाई धरपकड वा अन्य अनुसन्धानात्मक कारवाही गर्दैन, तर आवश्यकता अनुसार र भोलि केही प्रमाण नष्ट हुन सक्छ वा कोही व्यक्ति जोसँग चाहिँ नि महत्त्वपूर्ण सूचनाहरू लिन सकिन्छ वा भोलि बिहान कसैको गतिविधिको कारणले गर्दा शान्ति सुरक्षा प्रत्यक्ष रूपले प्रभावित हुन सक्छ भन्ने अवस्थामा जुनसुकै समयमा पनि प्रहरीले कारवाही गर्न सक्छ। विगतमा पनि देशकै चाहिँ नि पूर्व प्राइम मिनिस्टर भइसकेका व्यक्तिलाई मध्यरातमा चाहिँ नि प्रहरीले पक्राउ गरेको म पनि साक्षी छु, हैन? भने आवश्यकताको सिद्धान्त अनुसार चाहिँ नि हैन कारवाही अगाडि बढ्छ। जस्तो दुर्गा प्रसाईजीकै सन्दर्भलाई लिने हो भने हामी 3.5 दशक चिर निद्रामा बस्यौँ हामी। यो शब्द म धेरै पटक प्रयोग गर्छु, हेर्नुहोस् मिडियामा। चिर निद्रामा सुत्यौँ हामी, हामीलाई केही मतलब भएन। त्यो 35 वर्ष, म वर्ष मात्रै भन्दिनँ, दिव्य वर्षहरू हामीले के गर्यौँ, खेर फाल्यौँ। कसैलाई जसले जतिसुकै मुलुक र नागरिकलाई चाहिँ नि के अरे कष्ट दिए तापनि, होइन, तपाईँको लुटे तापनि हामीहरूको निद्रा खुलेन, सुतिरह्यौँ। अहिले केही विद्यार्थी भाइ बहिनीहरूको कारण माध्यम उहाँहरू हुनुभयो। अहिलेको सत्ता परिवर्तनको लागि जुन लेभलबाट भूमिका खेल्नुभयो, तर माध्यम चाहिँ नि को हुनुभयो? जेनजी भाइ विद्यार्थीहरू हो। परिवर्तन आएको छ। यो परिवर्तनलाई संस्थागत गर्ने र अब भावी रणनीति कस्तो अपनाउने, ताकि हिजोको चाहिँ राजनीतिक परिस्थिति अब भावी दिनमा नहोस्, होइन भन्नको लागि एउटा चाहिँ अहिले क्रान्ति भएको थियो। क्रान्ति भनौँ, आन्दोलन भनौँ, जेसुकै भनौँ, विद्रोह भनौँ, भएको थियो। यो परिवर्तनको बेला सबैलाई यही बेला अहिले चाहिँ जुन अन्तरिम गभर्मेन्ट बनेको छ र यो गभर्मेन्टलाई चाहिँ मुख्य चाहिँ नि कार्यभार चाहिँ सुम्पेको छ निर्वाचन। यही बेला सबैलाई आफ्नो आफ्नो माग चाहिँ सम्बोधन गराउनु पर्यो। ल हेर्नुहोस्, तपाईँ कहाँ हुनुहुन्थ्यो हिजो? उहाँलाई मात्रै भने होइन, सबैलाई जो अहिले आन्दोलनको घोषणा गर्नु भएको छ नि विभिन्न चाहिँ नि वर्ग, समुदाय, सङ्घ संस्थाहरूले, तपाईँहरू कहाँ हुनुहुन्थ्यो? म सोध्छु, जवाब दिनुहोस् न। 3.5 दशक कहाँ हुनुहुन्थ्यो? चिर निद्रामा तपाईँलाई मुलुकमा त्यो बेलामा चाहिँ नि कुशासन रहेको तपाईँलाई ज्ञात थिएन, अनुभूत तपाईँले गर्नु भएको थिएन।
अहिले नै चाहियो सबै चिज।
धमिलो पानीमा माछा मार्न आयो होइन अहिले?
करेक्ट। अब कसले हेर्नुहोस्, मलाई एउटा अचम्म के लाग्छ भने मोरक्कोमा अहिले अनरेस्ट छ, जेनजी आन्दोलन, त्यहाँको सरकारले के भन्छ, विदेशी मुलुकको हात छ।
हो,
ल हेर्नुहोस्, आफूले केही नगर्ने, आफूले केही झिनो के अरे सिनको पनि नभाँच्ने, त्यसको कारणले गर्दा जनतामा असन्तुष्टि आयो, आन्दोलन गरे, परिवर्तन चाहिँ नि खोजे। त्यो बेलामा विदेशी शक्तिको चाहिँ नि चलखेल भनेर आफू सर्लक्कै पन्छिने यो प्रवृत्ति अहिले नेपाली राजनीतिमा पनि भित्रिया छ, धेरै भयो, यो भित्रेको आज मात्रै होइन।
देखियो।
त्यसले गर्दा अहिलेको बेला तपाईँले फ्रेस म्यान्डेट खोज्ने अवस्था होइन भने, फ्रेस म्यान्डेट हिजो त हिजो तपाईँले पटक पटक चुक्नु भएको छ, मतको किमत तपाईँले नै बुझ्नु भएन, नेताले त बुझ्ने कुरै भएन।
हो
तपाईँले आफ्नो मतको किमत बिहान 8देखि साँझ 5 बजे मतदान गर्न जाने दिन सार्वभौम नागरिकको हैसियतले किन बुझ्नु भएन मतको किमत? त्यही दिन राम्रो पात्रलाई चयन गर्न सक्नुहुन्थेन।
हो।
अब अहिले आएर चाहिँ सबै कुरा तपाईँलाई चाहियो यही 4 महिनाको बिचमा। हेर्नुहोस्, यो गलत कुरा हो।
अनि हिजो महावीर पुनले पनि भन्नुभयो, शिक्षा मन्त्रीले केही मागहरू लिएर युवाहरूको टोली मन्त्रालयमा गयो, उहाँले ठ्याक्कै अहिले तपाईँले जोडेको प्रसङ्ग जस्तै तपाईँहरू चुनावमा जानुहोस्, जितेर आउनुहोस्, त्यसपछि आफै सम्बोधन गर्नुहोस्।
अब हजुर,
यो एउटा मन्त्रीका हैसियतले यो अभिव्यक्तिलाई तपाईँले कसरी लिनुहुन्छ?
पढे लेखेको विषयगत ज्ञान भएका व्यक्ति, इमान्दार, जसले राजनीति गर्दैन, जो चाहिँ नि निष्पक्ष छ, जसले सही बोल्छ, त्यस्ता व्यक्तिबाट त्यस्ता अभिव्यक्ति आउँछन्। नेता भनेको त तपाईँको सपना होलसेलमा बाँड्ने हो, सपना बेच्ने हो। असल अभिव्यक्ति त्यस्तै महावीर पुन जस्तो व्यक्तिको मुखबाट आउँछ।
भनेको
उहाँले रियालिटी बुझ्नु भएको छ, रियालिटी बुझ्नु भएको छ। तपाईँ 35 वर्ष चुप लाग्ने, अहिले आएर 4 महिनामा सबै चिज खोज्ने दिन सकिन्छ। तपाईँ जानुहोस् न, फ्रेस म्यान्डेटबाट चाहिँ नयाँ पात्र ल्याउनुहोस् र तपाईँहरू पनि आउनुहोस् अनि सम्पूर्ण चाहिँ नि समस्याको समाधान गर्नुहोस्। एकदम राम्रो फ्याक्टमाथि टेकेर उहाँले बोल्नु भएको छ।
भनेको उहाँको विषयमै कुरा गरिरहँदा वास्तवमा यो मुलुकलाई चाहिएको प्रधानमन्त्री वा मन्त्री महावीर पुन जस्तो हो भन्ने अहिले उच्च प्रशंसा पनि भइराखेको छ। सबैको आँखाको नजरमा, सबैको नजरमा अहिले महावीर पुन छन् होइन। जस्तो जीवनशैली उहाँको देखिन्छ, सबै यो देशका नेतृत्व गर्नेहरू अथवा प्रधानमन्त्रीहरू, मन्त्रीहरू, गृहमन्त्रीहरू, सांसदहरू साँच्चीकै महावीर पुन भइदियो भने यो मुलुक बन्न धेरै समय लाग्दैन थियो होला
तपाईँले राम्रो प्रश्न सोध्नुभयो। म चाहिँ नि प्राइम मिनिस्टरको लेभलसम्म जाँदिनँ होइन, किन महावीर पुनजी त्यो तहसम्म उहाँ आफै पनि जान चाहनुहुन्न होइन, किनभने उहाँलाई लोभ छैन, केही पाप छैन, कुनै केही छैन, कसैलाई दुःख दिन हो।
होइन। त्यो जीवनशैलीको
एकदम जीवनशैली, त्यस्तो जीवनशैली हामीले देखेका छौँ। विदेशमा चाहिँ नि हेर्नुहोस् त, विदेशमा भएका त्यागी चाहिँ नि तपाईँ राष्ट्रपति प्राइम मिनिस्टरहरू पनि आफ्नो दुई कोठाको झुपडीमा चाहिँ नि बस्थे। मैले आफैले देखेर आएको छु। नेल्सन मण्डेला, उहाँको तुलना धेरै कम नेतासँग चाहिँ नि गर्न सकिन्छ। म ट्रेनिङको सिलसिलामा साउथ अफ्रिका जाँदा, ब्राजिल र साउथ अफ्रिका गएको थिएँ। म यो ट्रेनिङ व्यवस्था, यो के अरे सरी, यो ट्राफिक व्यवस्थापनको सम्बन्धमा अध्ययन गर्न जाँदा म उहाँ जन्मेको ठाउँमा चाहिँ नि म गएको छु कि मैले उहाँको अत्यन्त कम क्षेत्रफल भएको दुई कोठाको चाहिँ नि भवन, घर भनौँ न, के त्यो भवन भन्ने होइन, छाप्रो देखेर आएको छु मैले। त्यो हो कि सादगीपूर्ण जीवन त्यो हो। तपाईँको पुन के नाम, सरी, महावीर पुन, उहाँले दसैँमा चाहिँ नि हेर्नुहोस् त, घर जाँदा बिदा मनाउन जाँदा सार्वजनिक बस त्यो पनि दौडेर दौडेर यात्रीको रूपमा त्यो दृश्य हेर्दा पनि कता मनमा शान्ति आयो कि।
महावीर पुन चढेर जानुभयो,
हेर्नुहोस्, हिजोको जुन त्यो अभिव्यक्ति केही विद्यार्थी भाइ बहिनीहरूलाई दिनुभयो नि, सही कुरो उहाँले बोल्नु भएको छ। इमान उहाँले बेच्नु भएन कि हिजोको दिनमा। हिजो त्यो 3-4 जना विद्यार्थी भाइ बहिनीहरूलाई अभिव्यक्ति दिँदा उहाँले आफ्नो इमान्दारी त बेच्नु भएन, झुटो आश्वासन चाहिँ नि बेच्नु भएन कि हिजो।
हो,
त्यस्ता नेताहरू धेरै कम हुन्छन्, खरो बोल्ने, स्पष्ट बोल्ने र धरातलीय यथार्थमाथि टेकेर बोल्ने यस्ता नेताहरू धेरै कम हुन्छन्।
सत्य बोल्ने
हेर्नुहोस्,
भनेको महावीर पुनबाट सिकुन् अरू नेतृत्वहरूले पनि, अब राजनीति गर्नेहरूले पनि।
हो, मैले त हिजोका दिनमा पुस्तक बेचेर हिँड्नुहुन्थ्यो होइन, उहाँले अब के के अभिव्यक्ति दिएर हिँड्नुहुन्थ्यो। मेरो धारणा चाहिँ नि गलत रहेछ उहाँको प्रति पनि के। हेर्नुहोस्, मैले त्यस्ता पात्रहरू नेपालको, हुन त उहाँ नेता पनि होइन, तर नेपालमा त्यस्ता पात्रहरू बिरलै चाहिँ नि पाइन्छन्। हेर्नुहोस्, रहेछन् त धेरै त्यस्ता पात्रहरू त नेपालमा रहेछन् त धेरै, हामीले चिन्न सकेनौँ कि मृगले चाहिँ नि आफ्नो ऊ चाहिँ नि खोजेर चाहिँ नि हिँडेको जस्तो कि आफैसँग छ नि त्यो।
हो। ओके, जस्तो दुर्गा प्रसाईको विषयमा कुरा गरिरहँदा अहिले प्रहरीले जुन किसिमले मध्यराती पक्राउ गर्यो त्यो आवश्यकताको विषय थियो भन्ने भयो तपाईँको निष्कर्ष होइन?
हो, एकदम त्यो एकदम ठिक हो, किनभने उहाँलाई पटक पटक सम्झाइयो पनि होइन, बोलाएर सम्झाइयो पनि होइन, अहिले अवस्था होइन, गर्न सक्नुहुन्छ उहाँले। संविधान प्रदत्त अधिकार दुर्गाजीले पनि प्रयोग गर्न पाउनुपर्छ, तर अहिलेको सन्दर्भमा त्यो उपयुक्त छ कि छैन त्यो विश्लेषण गर्ने कि नगर्ने तपाईँको हो।
अहिलेको तरल अवस्थामा त्यो उपयुक्त थिएन भन्ने निष्कर्ष होइन
हतियार बाहिर छ, एउटा हतियार तपाईँसँग अनधिकृत व्यक्तिसँग हुँदाखेरि त्यसले कति शान्ति सुरक्षामा असर पार्छ ल भन्नुहोस् त। अहिले त निर्वाचन सम्पन्न गराउनु छ मुख्य कुरा, त्यो ठिक छ, त्यो मुख्य मुद्दा एकातिर छ, तर समाजमा शान्ति सुरक्षा अमन चयन राख्न पनि त त्यस्ता हतियारहरूलाई नियन्त्रणमा लिन पर्यो नि।
हो।
तपाईँ गम्भीर प्रकृतिका अपराधमा संलग्न भएका व्यक्ति आजको मितिमा बाहिर छन् होइन।
अहिले खुलेआम हिँडिरहेछन्।
एउटा चोरी गर्ने कोही चोर छ भने त्यसले चोरी मात्रै गर्छ, तर ड्रग्स सेवन गर्ने व्यक्तिले जुनसुकै चाहिँ नि अपराध पनि गर्न सक्छ। अहिले त्यस्ता व्यक्ति जेलबाट भागेका ड्रग्स को कारोबारी वा सेवनकर्ता 68% अहिले बाहिर छन्। हेर्नुहोस्, त्यो अवस्थामा शान्ति सुरक्षा राख्ने कुरा कति गम्भीर छ ल भन्नुहोस् त। प्रहरीलाई तपाईँले कहिले पनि के अरे सधैँ आन्दोलनकै चाहिँ नि भुमरीमा प्रहरीलाई छोड्नुहुन्छ भने अन्य चाहिँ नि तफसिलका कामहरू कहिले गर्ने? अहिले तपाईँ हेर्नुहोस् त, हिजोका शान्ति सुरक्षामा अहम भूमिका निर्वाह गर्ने प्रहरी हो नि, नेपाल प्रहरी हो नि, अनुसन्धान गर्ने पनि त्यही निकाय हो। र जनताको घर दैलोमा बिहान गुड मर्निङदेखि गुड नाइटसम्मको चाहिँ नि दैनिकीमा को हुन्छ साक्षात्कार गर्ने व्यक्ति नेपाल पुलिसै हो नि। त्यस्तो नेपाल पुलिसलाई हेर्ने दृष्टिकोण हिजोका दिनमा चाहिँ नि कस्तो रह्यो ल हेर्नुहोस् त।
होइन, उहाँलाई अहिले पक्राउ गरिसके पछाडि अहिले विभिन्न आवाजहरू उठिरहेका छन् र उहाँलाई राजनीतिक प्रतिशोध गरियो होइन, आन्दोलन दबाउन, आन्दोलनबाट सरकार डरायो भन्ने खालका अभिव्यक्तिहरू पनि आइरहेका छन्।
अहिले हामीलाई चाहिने त्यही हो। हजुर,
तपाईँले त्यही होला त प्रतिशोध साध्या हो राज्यले?
होइन, प्रतिशोध उहाँलाई किन साध्नु? न उहाँ हिजो कुनै सत्ता सञ्चालनको पात्र हुनुहुन्थ्यो, न कुनै भूमिकामा हुनुहुन्थ्यो हो।
हो
राजनीति सञ्चालनको कुनै पनि भूमिकामा उहाँ हुनुहुन्थेन हो। अब आजभन्दा 4-5 वर्ष अगाडिसम्म उहाँहरू अहिलेकै पूर्व दुईजना शीर्ष पूर्व प्राइम मिनिस्टरहरूकै किचन क्याबिनेट जस्तो चाहिँ हुनुहुन्थ्यो, हो कि होइन भनौँ न।
हो,
मार्सी चाहिँ नि डिनर, मार्सी डिनर त हामीले नै चाहिँ नि देख्या हो नि।
चामलमा भात खुवाउने।
अहिले सर्लक्कै युटर्न चाहिँ नि किन हुनुभयो उहाँ?
हिजो प्रचण्ड र के अरे केपी ओलीको शिक्षाबाट हुर्किएका दुर्गा प्रसाई, उनका दोस्त भनौँ न, गाढ भएर हिँड्या दुर्गा प्रसाई, अहिले उनीहरूकै खेदो खनेर अहिले त विरोध नगरेको कसैको पनि छैन दुर्गा प्रसाईले।
हो हो, अहिले उहाँहरूकै हो हो हो
जस्तो हिजो अस्तिका उनका अभिव्यक्ति चाहिँ कानुनी दायरामा ल्याइनु पर्ने खालका थिए, त्यसो भए
हो, होइन, एकदमै होइन। सुन्नुहोस् न, यो बेला तपाईँको चुनावमै हुने हो। यदि पोलिटिकल पार्टीहरू इमान्दार भएर निष्पक्ष तौरबाट हामी निर्वाचनमा सहभागी हुन्छौँ भनेर होइन, त्यो चाहिँ नि त्यो धारणाका साथ अगाडि आयो भने भोलिबाट त मुलुक त निर्वाचनमय चाहिँ हुनुपर्ने हो नि। यहाँ त के देखिन्छ भने आन्दोलनमय चाहिँ हुने अवस्था आयो। मैले अघि भने नि तपाईँ 35 वर्षसम्म प्राप्त नगरेको चिजहरू तपाईँलाई आजै चाहियो, 2 महिनामा चाहियो।
2 महिनामा चाहियो
तपाईँ गर्नुहोस् न, 4 महिना छ, 4 महिनापछि फ्रेस म्यान्डेट लिएर आउनुहोस् होइन।
भनेको यो सरकारको चाहिँ यो अन्तरिम सरकारको चाहिँ कार्यभार भनेको चुनाव गराउने मात्रै हो भन्ने तपाईँको निष्कर्ष भयो होइन?
हो, चुनाव मात्रै होइन, अब दैनिक प्रशासन सञ्चालन त नर्मलै कुरा भयो, त्यो गर्ने नै भयो।
होइन, त्यो त चलिरहने
र माग अनुसार, आन्दोलनकारीको माग अनुसार चाहिँ नि भ्रष्टाचार जन्य जुन कार्यहरू विगतमा भएका छन् नि, एटलिस्ट अरू केही गर्न नसके पनि ती फाइलहरू चाहिँ नि खुल्नु पर्यो।
हो, खोल्नु पर्यो।
हुन त हेर्नुहोस् है, एउटा कुरो हामी जहिले पनि संशयका साथ चाहिँ नि हेर्छौँ कि सरकारको गतिविधिलाई हामीले संशय को दृष्टिकोणले हेर्छौँ, इन्स्टेन्ट चाहिएको छ रिजल्ट, होइन? अहिले हेर्नुहोस्, अहिले दुई चारवटा जुन आएका छन् नि गोकर्ण रिसोर्टको, तपाईँको त्यो के अरे दरबार मार्गको के भन्छ त्यसलाई, त्यो जुन कौडीको भाउमा दियो नि, त्यो लगायतका केही चाहिँ नि इस्युजहरू त अहिले बाहिर चाहिँ नि आएको छ नि त।
भाउमा बिक्री गरेको महत्त्वपूर्ण कामहरू पनि भएको छन्, केही महत्त्वपूर्ण निर्णयहरू पनि गरेको छ यो सरकारले।
हो, हिजोको दिनमा चाहिँ नि त्यसलाई रोकिएको थियो।
पूर्व विशिष्टहरूका सेवा सुविधा खोज्नेदेखि लिएर अनि शिक्षा क्षेत्रमा शिक्षकहरूले राजनीति गर्न नपाउने कुरादेखि लिएर यी यावत विषयहरूमा केही सुधारका कामहरू पनि भएका छन्।
धेरै भएको छ, हो त, धेरै भएको छ। हो,
तर यद्यपि जेनजी आन्दोलनको मर्मलाई यो सरकारले सार्थकता दिन सकेन भन्ने पनि आवाजहरू पनि उठिरहेकै छन् नि।
जेनजीको मर्म भन्नाले जुन जुन कुराहरूलाई अहिले मुख्य मागको रूपमा उहाँहरूले सार्नु भएको छ नि, त्यो आन्दोलनको बेलामा त्यो मागै थिएन, यो अप्रत्याशित प्राप्त भयो। जुन कुरो तपाईँले कल्पना गर्नुभएको थिएन त्यो कुरो तपाईँले अप्रत्याशित आफ्नो पोल्टोमा पाउनुभयो। अब हाम्रो महत्त्वाकांक्षाहरू बढ्न थाल्यो,
आन्दोलन त नितान्त सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र भ्रष्टाचार विरुद्धको मात्रै थियो, अरू मागहरू त पछि थपिएका हुन् लगभग।
त्यही थियो नि त। अब अहिले भनौँ जस्तो एकजना अभियन्ता के अरे उहाँको नाम बम हुनुहुन्छ नि, महिला बहिनी, हजुर रक्षा बम, उहाँले चाहिँ नि गर्नुभएको चाहिँ नि टिप्पणी मैले सुनेको थिएँ, होइन?
रक्षा बम, रक्षा बम, रक्षा बम
अहिले हाम्रो सुरुमा चाहिँ नि कार्यकारी प्रत्यक्ष निर्वाचित हाम्रो मागै होइन।
होइन
हामीले चाहिँ नि प्राइम मिनिस्टर र गृहमन्त्रीलाई तत्काल पक्राउ गरेर चाहिँ नि अनुसन्धान गर्नुपर्छ भन्ने हाम्रो त्यो माग होइन। कानुनमाथि टेकेर कानुनी राज्य हो, कानुन हिजो कानुनी राज्यको चाहिँ नि उपहास गरियो, पालना गरिएन, होइन? त्यसले गर्दा कानुनी राज्यमा कानुन सम्मत चाहिँ नि व्यवहारहरू चाहिँ हुनुपर्छ। उहाँहरूलाई आयोग चाहिँ नि गठन भएको छ, आयोगले नै चाहिँ नि उहाँहरूको भूमिकाको बारेमा फ्याक्ट फाइन्डिङ गर्छ भनेर त्यो जेनजी मुभमेन्टसँग प्रत्यक्ष रूपमा जोडिएका ठुलो चाहिँ नि विद्यार्थी भाइ बहिनीहरूले पनि राम्रै तर्कहरू पनि पेस गरेका छन् के है।
हो। जस्तो
केही व्यक्तिको मात्रै माग तुरुन्त चाहिँ नि पक्राउ गरेर हिरासतमा।
अहिले त विभिन्न किसिमका राजावादीहरू छन् नि, कोही व्यवस्था विरुद्धका राजावादीहरू छन्, के अरे राजावादी भन्छु जेनजीहरू, केही व्यवस्था विरुद्धका यो व्यवस्था ठिक छैन भनेर आइराखेको अवस्था छ, केही प्रत्यक्ष राष्ट्रपति भन्छन्, कसैले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनिराखेका छन्, होइन?
हजुर, हो हो
यी यावत विषयहरू छन्। जस्तो जेनजी आन्दोलन गत भाद्र 23 र 24 गतेको आन्दोलन 23 गते जुन किसिमको राज्यका तर्फबाट बर्बर दमन भयो, त्यो घटनामा प्रत्यक्ष जोडिएका तत्कालीन सरकारका प्रमुख गृहमन्त्रीलाई अहिले कतिपयले आयोगको प्रतिवेदन कुर्नुको अर्को विकल्प छैन भनिरहेका छन् भने कतिपयले त्यो कुर्न पर्दैन, तत्काल पक्राउ गरिकन कानुनी दायरामा ल्याइहाल्नुपर्छ भन्ने पनि छ।
हो।
के हो कानुनी व्यवस्था खास? तपाईँ पनि यस्ता घटनाक्रमहरूमा प्रत्यक्ष जोडिएर आउनु भएको, हिजो डिआइजी भएर काम गर्दै आउनु भएको होइन, के हो खास?
मिन्जी तपाईँले कोही व्यक्तिलाई कानुनी कटघरामा, होइन, कानुनी कटघरामा ल्याएर, होइन, तपाईँको के अरे अभियोजन तहसम्म लैजाने तपाईँको चाहना छ भने त्यो व्यक्तिको विरुद्ध प्रमाण पनि तत्काल सङ्कलन गर्न सक्नुपर्छ कि होइन, तत्काल सङ्कलन गर्नुपर्छ। उहाँहरूको विरुद्धमा राज्य विरुद्धको अपराध पनि को जाहेरी आयो, मानव विरुद्धको अपराधको बारेमा पनि जाहेरी आयो, होइन? साँच्चीकै त्यो अवस्थाको कर्म उहाँहरूले गर्नुभएको थियो त, होइन? मेन कुरो उहाँहरूको भूमिका के थियो? जसरी जेन्युन एउटा चाहिँ विद्यार्थी भाइ बहिनीहरू युनिफर्ममा मारिए, होइन, त्यसमा चाहिँ आदेश दिने प्रत्यक्ष रूपले उहाँहरू हो त, उहाँको भूमिका चाहिँ के थियो?
मैले त्यही जवाब लिन खोज्दैछु तपाईँबाट।
हो,
जस्तो अहिले जसरी केपी ओलीले नै आदेश दिए अथवा रमेश लेखकले नै आदेश दिएका हुन् भन्ने भाष्य बनाइएको छ होइन, आरोप उहाँहरूमाथि छ, के साँच्चीकै गोली हान्न आदेश प्रधानमन्त्रीले र गृहमन्त्रीले दिने हो त? के हो खास?
एउटा कुरो म कसैको पक्षमा छैन, मैले स्वतन्त्र टिप्पणी गर्छु। जस्तो हिजो मात्रै बङ्गलादेशको त्यो बेलाको प्राइम मिनिस्टरलाई र गृहमन्त्रीलाई र पुलिस चिफलाई, आइजीलाई मानवता विरुद्धको अपराधमा मुद्दा दर्ता भयो, अनुसन्धान भयो। अभियोजन हुँदै जाँदा हिजो मात्रै न्यायालयले दुईजनाको हकमा मृत्युदण्डको सजाय तोक्यो। पुलिस चिफको सम्बन्धमा सरकारको साक्षी भएको कारणले कारणले गर्दा होइन मिन्जी, उहाँ चाहिँ नि आइजी चाहिँ नि गभर्मेन्टको साक्षी भएको कारणले गर्दा, विटनेस भएको कारणले गर्दा उहाँमाथि चाहिँ नि न्यायालय लिनियन्ट देखियो, दयालु देखियो, सजाय दुईजनालाई चाहिँ फाँसीको सजाय भयो।
हजुर,
अब मैले हिजोको समाचारहरू रातिसम्म विश्लेषण गरेर हेरेँ, विभिन्न अल जजिरामा आएको थियो, बिबिसीमा आएको थियो, अन्य सिएनएमा आएको थियो होइन, सबै समाचारहरू मैले पनि हेरेँ रातिसम्म। हेर्दाखेरि उहाँहरूले त्यो लेभलको अपराध गरेकोसम्म देखियो। यदि मिडियालाई साँचो मान्ने हो भने कोर्टले त्यत्तिकै हावामा निर्णय त गर्दैन। भिडियो फुटेजहरू भयो होइन, उहाँले चाहिँ नि विभिन्न निकायहरूका अफसरहरूलाई दिएका आदेशहरू भयो, हेलिकप्टरबाट चाहिँ बल प्रयोग भएको अवस्थाहरू भयो होइन, त्यो सम्पूर्णको आधारमा सम्भवतः त्यसैमाथि टेकेर अदालतले आदेश दिएको होला। अब हाम्रो हकमा त्यो अवस्था थियो त। प्राइम मिनिस्टरज्यूले आज, त्यो बेलाको प्राइम मिनिस्टरले आजको मितिमा पनि बोलिराख्नु भएको छ, मलाई गोली चलेकोसम्म पनि थाहा छैन। रियल हो उहाँले जुन भन्नुभयो नि, रियल हो त त्यो उहाँले गरेको टिप्पणी साँच्चीकै चाहिँ नि सही हो त? त्यो बेलामा उहाँसँग प्रत्यक्ष उहाँको मातहतमा इन्टेलिजेन्स डिपार्टमेन्ट छ हो, सूचना चाहिँ के अरे अनुसन्धान विभाग छ। उहाँको चिफले, अनुसन्धान विभागको चिफले साँच्चीकै घटनाको पल पल विकसित चाहिँ नि अवस्था then prime मिनिस्टरलाई जाहेर गरेको थियो कि थिएन जस्तो कुरा उहाँले अनभिज्ञता व्यक्त गर्नुभयो होइन।
मलाई थाहा छैन भन्नुहुन्छ उहाँले।
अनि उहाँको डिजिटल प्रमाणहरू, प्रमाण लाग्ने, प्रमाणको लागि ग्राह्य हुने खालका डिजिटल प्रमाणहरू बोल्नु भएको उहाँले छ कि छैन, त्यो सम्पूर्ण कुरा चाहिँ नि हेर्नुपर्ने चाहिँ हुन्छ। सम्भवतः बङ्गलादेशमा अदालतले हेऱ्यो होला, अनुसन्धानबाट गएका मिसिलहरू अध्ययन गर्यो होला, त्यो प्रमाण चाहिँ नि भेटेपछि उहाँलाई त्यो तहको सजाय दियो होला। के साँच्चीकै हाम्रोमा त्यो अवस्था चाहिँ नि थियो त? त्यो सम्पूर्ण कुराहरू चाहिँ नि हेर्नुपर्छ। हेर्नुहोस्, कोही व्यक्तिमाथि, त्यो पनि 3-4 चोटि प्रधानमन्त्री भइसकेको व्यक्ति र मुलुकको गृहमन्त्री भएको व्यक्तिमाथि होइन, एउटा तपाईँको के भन्छ नि, एउटा शब्द एकदमै उ छ नि चलिरहेको छ नि कि गलत नियत राखेर होइन, गलत नियत राखेर यिनीहरूलाई कारवाहीको दायरामा ल्याउनै पर्छ, बिहाइन्ड the bar कोच्नै पर्छ भन्ने त्यो मानसिकता राखेर आवाज आउँछ भने त्यो कानुनी राज्यको चाहिँ नि भावना विपरीत हुन्छ।
त्यो प्रतिशोधपूर्ण भावना हो।
ठिक छ, हो प्रतिशोध हो, मैले त्यही शब्द चाहिँ नि मैले अलि सम्झिनँ। त्यो आयोग छ, आयोगले चाहिँ नि खोजिरह होला, आयोगले खोजिरह होला उहाँहरूको भूमिकाको सम्बन्धमा। सम्भवतः हिजो एउटा मिडियाले आयोगको अध्यक्षसँग इन्टरभ्यू अन्तर्वार्ता लिने क्रममा मैले सुनेको थिएँ हिजो। अब छिटै उहाँहरूलाई पनि के अरे छानबिनलाई सहयोग चाहिँ नि पुर्याउनको लागि बोलाउने अवस्था छ भन्ने कुरा सुनेँ मैले।
अनि अहिले सबैभन्दा अन्यल के विषयमा छ भने जस्तो उहाँहरूलाई जुन आरोप लगाइएको छ, प्रधानमन्त्रीले नै हान्न लगाएको, गृहमन्त्रीले नै हान्न लगाएको, प्रधानमन्त्रीले आदेश नदिकन, गृहमन्त्रीले आदेश नदिकन कसरी गोली चलाउँछ भन्ने भाष्य छ जुन किसिमले उठाइएको छ होइन आरोपहरू।
हजुर
जस्तो सुरक्षा निकायले गृहमन्त्रीले आदेश नदिकन अथवा गृहमन्त्रीको आदेश कुर्नुपर्छ कि पर्दैन, प्रधानमन्त्रीको आदेश कुर्नुपर्छ कि पर्दैन, मैले यो मात्रै लिन खोजेको तपाईँबाट जवाफ।
हजुर, पर्दैन पर्दैन। इभेन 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 तपाईँको कतिपय अवस्थामा सिडिओको आदेश पनि चाहिँदैन। यहाँ त सबैलाई अचम्म लाग्ला। अहिले त सुन्नुहोस् न, भिड नियन्त्रणको सन्दर्भमा आदेश दिने त चाहिँ सिडिओ साहब हो नि।
हो,
अन्तिम गोली प्रहार गर्ने आदेश दिने पनि सिडिओ साहब हो कि होइन? अरूले दिन सक्दैन। प्रधानमन्त्रीलाई पनि चिन्दैन। नेपाल हाम्रो स्थानीय प्रशासन ऐनले प्रधानमन्त्रीलाई पनि चिन्दैन, गृहमन्त्रीलाई त चाहिँ टाढाको कुरा भयो। ऐनले चिन्ने भनेको सिडिओलाई हो। तर कतिपय अवस्थामा सिडिओ साहबको पनि आदेश चाहिँदैन। हेर्नुहोस्, आवश्यक वस्तु संरक्षण ऐन भनेको त यहाँलाई थाहा छ, आवश्यक वस्तु चाहिँ नि के के हो भन्ने थाहा छैन। आवश्यक वस्तुको संरक्षण गर्न जाँदा ऐन 2012ले प्रहरीलाई हलदारसम्मले पनि गोली हान्न सक्छ। हेर्नुहोस्, सोध्न पर्दैन, हलदारसम्मले पनि गोली हान्न सक्छ, सोध्न चाहिँ नि कसैलाई पनि पर्दैन। त यो चाहिँ नि व्यवस्था छ कानुनमा होइन। अब साँच्चीकै अब मेन कुरो के हुन्छ भन्दाखेरि उहाँहरूको त्यो बेलाको भूमिका के थियो, दबाब थियो कि थिएन?
भनेको तपाईँले भनेअनुसार त नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने भयो।
यस, करेक्ट हो। नैतिक जिम्मेदारी कुन रूपमा लिनुपर्छ, कसरी चाहिँ नि कानुन नैतिक जिम्मेवारी पुरा भएको छैन, छ कि छैन भन्ने सन्दर्भमा नेपालको प्रचलित कानुन कसरी आकर्षित चाहिँ नि हुन सक्छ? मेन कुरो त्यो हो कि त्यसकै लागि आयोगको चाहिँ नि रिपोर्ट हामीले कुर्नुपर्ने अवस्था छ।
भनेको तत्कालै पक्राउ गरिहाल्नुपर्छ भन्ने भाष्य चाहिँ कानुनी तह उचित छैन, कानुनी राज्यका हैसियत।
मलाई त्यस्तो लाग्दैन हो, एकदम तपाईँले भनेको ठिक हो। जस्तो भन्नुहोस् न, अब बङ्गलादेशमा त चाहिँ ट्रायलमा पनि उहाँ चाहिँ नि आउन सक्नु, उहाँ चाहिँ ट्रायलमा हुनुहुन्थेन नि त, अदालतमा त होइन, त्यो सजाय प्रमाणित गर्नको लागि होइन उहाँको प्रत्यक्ष चाहिँ नि संलग्नता त चाहिँ नि हुनुपर्छ नि त, त्यहाँको हकमा के भएन होइन। त्यसले गर्दा अहिले मैले के भन्छु भन्दाखेरि अहिलेको जुन पूर्व प्रधानमन्त्री गृहमन्त्रीज्यूहरू हिजोको जुन अभिव्यक्ति दिँदै हिँड्नु भएको छ नि, जाँदै जान्न को हो त्यो आयोग भनेर भन्नुभएको छ नि, आफ्नो आफ्नो चाहिँ नि निर्दोषिता प्रमाणित गर्ने पनि यो अवसर हो कि यो हेर्नुहोस् होइन। किनभने होला उहाँले चाहिँ नि पक्कै पनि आदेश चाहिँ नि दिनु भएन होला, जानकारी पनि भएन होला। अब त्यो किन भयो, त्यो अवस्था किन भयो, त्यो त चाहिँ छानबिनको विषय भयो होइन। तर यदि उहाँले अभिव्यक्ति दिए अनुसार नै उहाँको चाहिँ नि कुनै चाहिँ भूमिका त्यो दिन थिएन, 23मा थिएन र रिजाइन गर्दासम्म 24 गतेसम्म पनि थिएन भने त्यही कुरो चाहिँ नि आयोगमा आएर उहाँले क्लियर गरिदिनु भयो भने होइन, अनि अन्य निकायहरूलाई पनि सजिलो हुन्छ कि। हेर्नुहोस्,
अनि तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले कानुनी कटघरामा उभिएर जवाब चाहिँ दिनै पर्छ।
पर्छ, एकदम पर्छ, किन पर्दैन? कानुनभन्दा माथि त चाहिँ नि कोही पनि हुन्न।
अब जस्तो अहिले अर्को आवाज के उठिरहेछ भने हिजो मध्यराती दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गर्न मिल्ने होइन, केपी ओलीलाई, रमेश लेखकलाई त्यत्रो 19 19 जना के अरे 76 जना मरेका छन्, त्यसको नैतिक जिम्मेवारीका हैसियतले पनि उनीहरूलाई पक्राउ गर्नु पर्दैन भन्ने पनि, अब पक्राउ गर्ला त केपी ओलीलाई, दुर्गा के अरे रमेश लेखकलाई भन्ने पनि भइरहेको
हिजो हजुर ठिक हो, त्यो आवाज आउनु स्वाभाविक हो, त्यो सुन्नु न, होइन ठिक हो, त्यो आवाज चाहिँ नि अन्यथा होइन। जनताले माग राख्न पाउनु, उहाँहरूले आफ्नो धारणा व्यक्त गर्न सक्नुहुन्छ। तर एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि पहिलो दिन महत्त्वपूर्ण दिन हो, युवा भाइ बहिनीहरूले ज्यान अर्पण गरेको दिन महत्त्वपूर्ण दिन हो। यी इतिहासमा त्यो घटना कसैले पनि बिर्सन सक्दैन होइन। त्यो दिनको लागि राज्य दमन भन्ने कुरा छ हो, राज्यले दमन गर्यो, त्यो दमनमा को को संलग्न छ त?
हो।
त्यसैको लागि बन्या हो होला नि त आयोग होइन।
आयोग हो
अर्को दिनको घटना शुद्ध फौजदारी अपराधको प्रकृतिको हो, त्यसमा चाहिँ नि करिब करिब कतिजनालाई त चाहिँ नि अनुसन्धान गर्ने निकायले कारवाहीको
भनेको 23 र 24 को घटना फरक प्रकृतिका हुन्।
हो। एउटा चाहिँ नि एउटा मुख्य बाई प्रडक्टको रूपमा 24 गते देखियो, तर मुख्य चाहिँ नि घटना 23 गतेको हो नि त, विद्यार्थी भाइ बहिनीहरूको आन्दोलन हो।
हो हो,
अब अर्को दिनको घटनालाई त फौजदारी अपराधको श्रेणीमा राखेर तपाईँको मुद्दा दर्ता, छानबिन, अनुसन्धान, गिरफ्तारी भइरहेछ त, अभियोजन पनि भएर केही व्यक्ति त जेल पनि गए हो। यो हिसाबले हेर्दाखेरि घटनालाई एउटै चाहिँ नि तपाईँको डालोमा नराखेर होइन, अलग अलग एउटा महत्त्वपूर्ण चाहिँ यो हो कि आयोगको, म त फौजदारी अपराधको भन्दा पनि मैले महत्त्वपूर्ण श्रेणीमा कुन घटनालाई राखेको छु, 23 गतेकोलाई, जसमा विद्यार्थी भाइ बहिनीहरूको क्षति भएको छ, हत्या भएको छ होइन।
हत्या भाषा
अब त्यो किन भयो त, किन भयो, के कारणले भयो भन्ने कुरो त्यो बेग्लै छ होइन।
भनेको आयोगले भन्ला होइन, आयोगको प्रतिवेदनपछि थाहा हुने कुरा भयो।
त्यो आयोगले भन्ला दोष थियो कि थिएन, दोष।
जस्तो अहिले 23 गतेकोलाई चाहिँ पक्राउ नगर्ने अनि 24 गतेकोलाई पक्राउ गर्न मिल्ने, 23 गतेकोलाई नमिल्ने भन्ने भाष्य बनाइदिएको छ। यो कानुन तह चाहिँ ठिक छैन भन्ने भयो तपाईँको निष्कर्ष चाहिँ।
23 गतेको घटना शुद्ध राज्यका क्रियाकलाप गतिविधिसँग चाहिँ सम्बन्धित छ।
हो,
एक किसिमले सबैले भनेको कुरा मैले भन्ने हो भने दमनसँग सम्बन्धित छ। दमन हो भने कसको कुन मात्रामा भूमिका थियो, प्रहरीले आवश्यक संरक्षण, आवश्यक वस्तु संरक्षण ऐन अनुसार महत्त्वपूर्ण संरचनाहरू जोगाउन सक्छ, गोली हान्न पनि सक्छ। गोली हान्दाखेरि तपाईँको त्यो घुँडामुनि चाहिँ नि हान्न पर्छ। त्यो के परिस्थिति उत्पन्न भयो, किन त्यो संवेदनशील अङ्गमा चाहिँ नि लाग्यो गोली, त्यो छानबिनकै विषय होला होइन। तर 24 गतेको घटना जुन छ नि शुद्ध आपराधिक घटना हो त्यो होइन। तोडफोड भएको छ, लुट भएको छ, आगजनी भएको छ, व्यक्ति हिंसा समेत भएको छ,
सुनियोजित देखिन्छ होइन 24 गतेको घटना चाहिँ योजनाबद्ध ढङ्गले भएको।
देखिन्छ। त्यो त सुनियोजित हेर्नु, प्लान, यति प्लानले भएर छ त्यो घटना। तपाईँ एउटा दुईटा कुनै कार्यालयमा गएर तपाईँको आगजनी गर्दाखेरि धेरै स्रोतहरू जुटाउनुपर्छ।
अनि जस्तो यसो भनिरहँदा होइन, जस्तो घुसपैठ भयो भनेको छ, अहिले तपाईँले पनि त्यही कुरा दोहोऱ्याउनु भयो, योजनाबद्ध रहेछ भनिरहँदा चाहिँ तत्कालीन सरकारले यो घुसपैठ हुन्छ भन्ने कुराको आकलन गर्नेले त्यो कुरामा ख्याल नगर्नु त त्यो पनि कमजोरी भयो नि।
हो, एकदम तपाईँले सही भन्नुभयो। इन्टेलिजेन्स इनपुटमा चुक्या छौँ के हामी। जस्तो तिन कुनेबाट तपाईँको माइतीघर मण्डला सम्म त्यो 1.5 किलोमिटरको बिचमा के गतिविधि भइरहेछ, कसले गरिरहेछ होइन, साँच्चीकै जेनजी भाइ बहिनीहरू मात्रै हो कि अरू पनि छन्? जस्तो जेनजी भाइ बहिनीहरूले सेराटनभन्दा अगाडि आउँदासम्म त्यहाँ चाहिँ तीन दिशाबाट के अरे संसद भवनभित्र चाहिँ के अरे आन्दोलनमा प्रत्यक्ष रूपले सहभागिता नजनाएका छदम प्रवृत्तिका व्यक्तिहरू त त्यहाँ जम्मा भइसकेका थिए नि, भइसकेका थिए।
टिओबी लेखेकाहरू
हो, टिओबी पनि थियो, बाइक हेर्नुहोस् त त्यसरी त्यो एरियालाई नै चाहिँ आतङ्कित गर्ने होइन, त्यो तपाईँको आगजनी गर्ने, तोडफोड गर्ने, हत्या गर्ने व्यक्तिहरूलाई मोटिभेट गर्ने खालको गतिविधि त त्यहाँ चाहिँ भएको थियो नि त। त्यस्ता व्यक्तिहरू कहाँबाट आउँदैछन्, को हुन्? हामी 1.5 किलोमिटर को दूरीको एरियालाई पनि हामीले डोमिनेट गर्न सकेनौँ। हेर्नुहोस्, गल्ती त भयो नि, सरकारले पनि स्वीकारिरहेछ। हुनसक्छ फेरि एउटा के हुन्छ भने राष्ट्रिय अनुसन्धान विभागले दिएको सूचना, कुनै पनि घटना भोलि जुलुस हुँदैछ, केही हुँदैछ भनेर अनुसन्धान विभागले दिएको सूचनालाई पनि यहाँ त चाहिँ नि महिनौसम्म चाहिँ नि अनदेखा गरेर चाहिँ नि टेबलमा राखिने रहेछ। समाचार त आएको थियो त, त्यो पनि होला। अनुसन्धानले आफ्नो ल्याकतले भ्याएसम्म होइन सरकारलाई उपलब्ध गराएको सूचना राष्ट्रिय अनुसन्धान विभागले कसैले पनि गम्भीरताका साथ चाहिँ नि नलिएको भन्ने कुरा पनि समाचारमा आयो अस्ति 8-10 दिन अगाडि, त्यो पनि हुनसक्छ।
हो,
हेर्नुहोस्,
अनि त्यो आकलन नै गर्न सकेनन्, स्वयं हामीले पनि गरेका थिएनौँ भनौँ न होइन, त्यस्तो हुन्छ होला भन्ने
हो, करेक्ट हो। एउटा कुरो त पूर्वानुमान गरेर राष्ट्रिय अनुसन्धान विभागले प्रतिवेदन दियो होला, कार्यान्वयन गर्ने त उहाँहरू होइन नि त, कार्यान्वयन गर्ने त सरकार हो नि त।
हो।
सरकारले गम्भीरता देखाएन कि, त्यही त होला।
त्यो त प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री स्वयंले पनि स्वीकार गर्नु भएको छ नि, हामीले त्यो आकलन गर्न सकेनौँ, हाम्रा तर्फबाट पनि कमजोरी भयो उहाँले भनिराख्नु भएको छ।
हो, एकदम हो, हो हो हो, एकदम हो।
जस्तो तत्कालीन प्रहरी प्रमुख जो भर्खर मात्रै अस्ति विदाई हुनुभयो र अहिले दानबहादुर कार्की आइपुग्नु भएको छ प्रहरी प्रमुखमा, चन्द्र कुबेर खापुङ, उहाँले एउटा टेलिभिजन अन्तर्वार्ता दिनुभयो र त्यसपछि उहाँको चर्को आलोचना भयो होइन।
हजुर हजुर।
त्यो बेला उहाँ प्रहरी प्रमुखमै हुँदा गृहमन्त्रीबाट रमेश लेखकलाई र केपी ओलीलाई पक्राउ गर्ने आदेश भयो, तर उहाँले मान्नु भएन, हामी बिना प्रमाण पक्राउ गर्न सकिँदैन, बरु म पद नै छोड्छु भन्ने समाचारहरू पनि सञ्चार माध्यममा आए। यद्यपि पछि टेलिभिजन अन्तर्वार्तामा उहाँको अन्तर्वार्ता सुन्दा होइन उहाँलाई निकै आलोचना भयो, उहाँको चर्को आलोचना पनि भयो होइन। उहाँलाई फेरि उहाँ विदाई भइसके पछाडि उपत्यका छोड्न पनि अनुमति लिनुपर्ने भनेको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
होइन, हेर्नुहोस्, तपाईँले दुई तिनवटा प्रश्न सोध्नुभयो होइन। आयोग के अरे व्यक्तिहरूलाई गिरफ्तार गर्नुपर्ने अवस्था आयो भने म राजीनामा दिन्छु भनेर उहाँले भनेको जस्तो मलाई लाग्दैन। त्यो कुरोको खण्डन पनि आइसक्यो।
उहाँले गरिसक्नु भएको छ
भन्दै भन्दैन, भन्दै भन्दैन, त्यस्तो कुरो भन्दै भन्दैन। एउटा के हुन्छ भन्दाखेरि 30औं वर्ष सरकारी सेवा, त्यो पनि प्रहरी सेवामा रहेर निवृत्त हुने बेलामा प्रहरी महानिरीक्षकले त्यस्तो भूमिका गर्दै गर्दैन, कसैले पनि गर्दै गर्दैन। सरकारको आदेश मान्ने चाहिँ नि हामी भन्नाले सुरक्षा निकाय चाहिँ अङ्ग हो, महत्त्वपूर्ण अङ्ग हो, अनुशासनले बाँधिएको हुन्छ। उहाँले त्यस्तो अभिव्यक्ति दिनुहुन्न र मैले सुरुमा पनि पहिले पनि त्यो कुरा आउँदाखेरि मैले बोलेको थिएँ, जुन पछि उहाँले नै खण्डन गर्नुभयो। दोस्रो कुरो चाहिँ नि तपाईँको जुन अभिव्यक्ति उहाँले दिनुभयो होइन, प्रहरी ले त्यो दिन गरेका कारवाहीको बारेमा, यही कुरो मैले तपाईँको 26, 27, 28 गते पछि बोल्दै आएको छु।
हो, बेली कारवाहीमा
मैले 24 गते परिस्थितिले डिमान्ड गर्छ, गोली हान्ने कि वार्निङ दिने कि माइकिङ गरेर वार्निङ दिने कि पानी फोहरा हान्ने कि लाठीचार्ज गर्ने कि, जुन प्रक्रियागत भिड नियन्त्रणका चाहिँ अभ्यास छन् नि, त्यो गर्दाखेरि आदेशभन्दा पनि परिस्थितिले निर्धारण गर्छ के अन्तिम गोली हान्ने अवस्था पनि परिस्थितिले, काबुभन्दा बाहिर परिस्थिति गयो, अब नियन्त्रण गर्न सकिएन र ठुलो धनजनको क्षति हुन्छ भने त्यो बेलामा स्थानीय प्रशासन ऐन 2028, आवश्यक वस्तु संरक्षण ऐन 2012 ले मार्ग प्रशस्त गरिदिएको छ। हेर्नुहोस्, हो त्यो बेलामा संवेदनशील अङ्गमा हामीले सुरक्षा निकायले गोली प्रहार गर्दैन, तर कहिलेकाहीँ संयोगले लाग्छ, त्यो ठ्याक्कै चाहिँ नि पिन पोइन्ट टार्गेट गरेको ठाउँमा लाग्दैन पनि। मैले पनि गरेको छु।
भनेको नियतवश त प्रहरीले जनता मार्ने कुरा त हुँदैन, जसरी अपराधीकरण गर्न खोजिँदैछ क्या पछिल्लो समयमा प्रहरीलाई पनि होइन।
मार्दैन, मार्दैन एकदम होइन, गर्दैन गर्दैन प्रहरीले।
त्यो जेनजी आन्दोलनमा पनि जुन किसिमले प्रहरीलाई लखेट्ने काम भयो होइन, प्रहरीको मनोबल नै कमजोर बनाउने काम भयो, यसले त नेपालको सुरक्षा निकाय एकदमै अहिले खस्किएको अवस्था छ होइन।
हो हो,
मनोबल प्रहरीहरूको अब बढाउनका लागि राज्यले गर्नुपर्ने अथवा नागरिक तहबाट गर्नुपर्ने के हुन सक्छ?
हेर्नुहोस्, प्रहरीले गर्ने कारवाही को सिलसिलामा अब प्रहरी आफ्नो लयमा चाहिँ नि फर्किसकेको अवस्था छ जस्तो मलाई लाग्छ होइन। लयमा फर्किसकेको जस्तो लाग्छ मलाई। कहिले पनि तपाईँको काल अन्तरमा ठुला ठुला घटनाहरू भएका छन् होइन, 46 भन्नुहोस्, 62 63 भन्नुहोस्, त्यस बिचमा पनि भएका छन्। जहिले पनि छानबिन हुँदाखेरि प्रहरी नै मुख्य चाहिँ नि भिक्टिम हो जस्तो गरेर व्यवहार गरिन्छ।
हो,
प्रहरीले बल प्रयोग गरेर त प्रहरी होला नि त। तपाईँ हामीले नागरिकले, सिभिल नागरिकले बन्दुक समाएर हान्न मिल्छ? कानुनले दिएको छ।
छैन।
हान्नको लागि तपाईँले वर्दी लाउनै पर्छ, वर्दी लाउनै पर्छ, अनि मात्र तपाईँलाई चाहिँ नि कानुनले चिन्छ।
हो,
हो, तै होस् है, तँलाई स्थानीय प्रशासन ऐन 2028 को अधिकार प्रयोग गर्ने पनि तै होस्, आवश्यक वस्तु संरक्षण ऐन 2012 को अधिकार प्रयोग गर्ने पनि तै होस् भन्छ के। हामी सिभिल लुगा लाएर गएर चाहिँ नि सिभिलियनले हान्न सक्दैनौँ। हो, कहिलेकाहीँ उच निच हुन्छ, हामीले चाहिँ नि के अरे बुद्धि पुऱ्याएर प्रहरी कारवाही गर्दा गर्दै पनि अनपेक्षित परिणामहरू आएका छन्। दुर्भाग्यपूर्ण हो, त्यसलाई छानबिन गर्नुपर्छ, करेक्सन गर्नुपर्छ। तर प्रहरीलाई नै सबै तै दोषी, तैँले नै गर्दा चाहिँ नि भएको हो यो भनेर जस्तो के अरे आरोप लाउन चाहिँ नि हुन्न। हेर्नुहोस्, किनभने त्यही प्रहरी चाहिन्छ। हिजो तपाईँको 24 गतेदेखि त्यो घटना भइसकेपछि जब 4-5 दिन 6 दिन प्रहरीको अनुपस्थिति रह्यो नि, के अवस्था थियो भन्नुहोस् न तपाईँ, के अवस्था थियो?
हिजो लखेटियो तर अस्तव्यस्त भयो पुरै देश होइन,
अस्तव्यस्त भएन? त्यो कुरा हामीले भुल्न हुन्न। हेर्नुहोस्,
जनतामा त्रास पनि भयो, अब के हुने हो, कुन किसिमका अपराधका घटनाहरू घट्ने हुन् भन्ने भयो।
हो, अहिले त्यसैको बाई प्रोडक्टको रूपमा एक दुईजना जिम्मेदार व्यक्तिले आज बिहान म सुतेर उठेपछि सोसियल साइट चाहिँ नि हेर्दै थिएँ, राति चाहिँ नि कति एकैचोटि कति ठाउँमा चाहिँ नि चोरहरू छिर्या रहेछन्, लुटेराहरू छिर्या रहेछन्। अब प्रहरीले त आफ्नो प्रयास त गरिरह होला नि,
स्थिति अझै नियन्त्रणमा आइसकेको परिस्थिति छैन,
छैन छैन छैन। अनुकूल बनाउनको लागि तपाईँ हाम्रो चाहिँ सहयोग चाहिन्छ कि प्रहरीलाई गरिरहेछ, गर्छ पनि, गर्ने निकाय नै त्यही हो नि।
प्रहरीलाई सहयोग चाहियो। जस्तो तपाईँले यसो भनिरहँदा जस्तो अहिले तत्कालीन प्रहरी प्रमुखलाई उपत्यका नछाड्न जसरी भनियो होइन, उहाँलाई एउटा अपराधीलाई जस्तो भनियो नि त, उहाँ कहाँ जानुहुन्थ्यो?
हजुर,
एउटा राष्ट्रसेवक प्रहरी भइसकेको व्यक्ति होइन, उहाँले नियतले त गर्नु भएन, हामीले संवाद गरिसक्यौँ, एउटा प्रहरी प्रमुख भइसकेको मान्छेले नियतवश जनता मार्दैन, यसमा कुनै दुई मत छैन।
यस्तो हो, तपाईँ हेर्नुहोस्, एउटा हो ठिक, मैले यो कुरो हिजो हो एउटा मार्दैन, हो हो हो
तर अहिले जसरी उहाँलाई अपराधीकरण गर्न खोजिँदैछ, अन्ततः त यसो घटनाक्रमलाई निहाल्दा चाहिँ होइन, सरस्वती हेर्दा चाहिँ सबै दोष प्रहरीलाई नै थुपार्ने, प्रहरी प्रमुखको नै टाउकोमा हाल्ने जस्तो परिदृश्य अहिले देखिन्छ।
हिजो हो, हिजो पनि अध्यक्षजीले बोलेको मैले सुने कि एक महिना हाम्रो व्यर्थै गयो, प्रहरीले विवरणै दिएन भन्नुभयो।
हो,
तर मैले सुनेसम्म प्रहरी आयोगले पनि स्पष्ट रूपले यो चाहिँ नि बुदामा टेकेर विवरण दिनु है भनेर पहिला चाहिँ नि पत्र आएन रे के। त्यही भएर प्रहरीले त दिन्छ नि, प्रहरीलाई के छ र, भएको घटना आँखा अगाडि छ, डिजिटल प्रमाणहरू सबैसँग छ, प्रहरीले त लुकाउँदै लुकाउँदैन, लुकाउनु पर्ने कारण के छ र? तपाईँले पनि स्पष्ट रूपले बुदागत रूपले माग्नु भएको विवरण त प्रहरीले सम्भवतः उपलब्ध गराउँछ नै होइन। मैले पनि तिन चारवटा आयोगमा बयान दिएको छु। एउटा आयोगमा बसेर त म न्यायिक आयोगमा त म त के अरे सदस्य थिएँ, मैले पनि दिएको छु होइन, कसरी काम गरिन्छ थाहा छ होइन। तर यो प्राविधिक चाहिँ नि केही चाहिँ समस्या होला त्यो बेला होइन। अहिले त अब नर्मल छ, विवरण पनि जे जे दिनुपर्ने हो होइन, सम्बोधन भइसकेको छ भन्ने मैले सुनेको छु। तर चन्द्रकुबेर खापुङ साहबको सम्बन्धमा होइन, उहाँलाई अब हुन त यो नियमित चाहिँ नि प्रक्रिया हो होइन, बोलाउने नियमित प्रक्रिया हो, तर तर एउटा टेलिफोन गरेर होइन, टेलिफोन गरेर भर्खर निवृत्त हुनुभएको छ होइन, प्रहरी सिङ्गो प्रहरी सङ्गठनमाथि नै अहिले चाहिँ नि सबैले चाहिँ नि आरोप लाउँछन्, सत्यता कति छ त्यो बेग्लै कुरा होला होइन। यो बेला चाहिँ नि आइजी साहबलाई, पूर्व आइजी साहबलाई फोन गरेर होइन, फोन गरेर तपाईँ चाहिँ नि अहिले अब तपाईँकोलाई हामी निकट चाहिँ नि सोधपुछको लागि बोलाउँदैछौँ, तपाईँ भ्यालीबाट बाहिर जानुभन्दा अगाडि हामीलाई सोधेर जानु होला भनेर त्यसरी मौखिक भनेर पत्राचार आन्तरिक रूपले गरिदिएको भए अझ राम्रो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो कि।
हो।
तर जुन भयो जे भयो त्यो पनि अब नियमित प्रक्रिया नै हो होइन। तर एउटा बाहिरबाट चाहिँ नि हेर्दाखेरि होइन त्यसरी गएको भए पनि त हुन्थ्यो भन्ने गुनासो चाहिँ नि छ।
अनि त्यसरी हेर्दा त जस्तो केपी ओली र रमेश लेखकसँगै प्रहरी प्रमुख पनि दोषी छन् भन्ने जस्तो देखाइदियो नि होइन जनस्तरमा चाहिँ घटनाक्रमले चाहिँ, जसरी उहाँलाई उपत्यका नछाड्न भनियो।
हो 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 हो
जस्तो अब थोरै अन्तमा हामी संवादको अन्तिमतिर पनि छौँ। जस्तो दुर्गा प्रसाईले भनेको होस् या व्यवस्था विरुद्धका आवाजहरूलाई हेर्ने हो भने अथवा जेनजी आन्दोलन नितान्त त्यसका लागि थिएन, नितान्त सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र भ्रष्टाचारका विरुद्धमा सामान्य प्रोटेस्ट थियो, एक किसिमको आन्दोलन, दबाबमूलक दबाब सिर्जना गर्ने मात्रै भन्ने थियो।
हो।
तर त्योभन्दा पछाडि विभिन्न मागहरू भए, कसैले केही भने, कसैले भने अब यो व्यवस्था नै काम लाग्दैन भनिराखेका अवस्था छ। तपाईँ सुरक्षा संयन्त्रसँग बसेर लामो समय काम गर्नुभयो, यही व्यवस्थाभित्रको ब्युरोक्रेसी पनि समस्या छ यो व्यवस्थामा होइन, यो व्यवस्था नै काम लाग्दैन भनिरहँदा चाहिँ तपाईँले साँच्चीकै व्यवस्थामै समस्या हो त?
व्यवस्थामा समस्या होइन, व्यवस्था सञ्चालन गर्ने तहमा रहेका व्यक्तिहरूमा छ होइन, पद्धतिमा छैन, पात्रमा छ। हिजो राजतन्त्र के अरे राणातन्त्र ठिक थिएन, फालियो।
पञ्चायत ठिक थिएन त्यो पनि फालियो,
पञ्चायत थियो ठिक थिएन, फालियो। राजा बिचमा चाहिँ नि राजालाई संवैधानिक भूमिकामा राखियो, संवैधानिक भूमिकामा राखियो, त्यो पनि अमान्य भयो।
राजासहितको प्रजातन्त्र
ल ठिक छ, प्रजातन्त्र आयो, त्यसपछि उन्नत गणतन्त्र आयो। गणतन्त्र राजतन्त्र भएका देश पनि त छन् नि, समुन्नत छन्, विकसित छन्।
हो,
पर क्यापिटा इन्कम हेर्नुहोस् त, ल ठिक छ, जनताको चाहना भन्दा पनि नेताले टेबल ठोकेर राजतन्त्रलाई चाहिँ हटाएका हुन्, हो कि होइन? त्यही संसद भवन बानेश्वर जहाँ आगजनी भयो त्यहीँ बसेर टेबल ठटाएको भरमा राजतन्त्र गएको होइन?
हो,
ल ठिक छ, अहिले तपाईँको गर्न सकिएन किन त? गणतन्त्र चाहिँ नि तगारो थियो होइन, राजतन्त्रले देश चाहिँ नि हाम्रो खतरामा पुर्यायो, सर्वत्र चाहिँ नि लुट भयो, भ्रष्टाचार बढ्यो। तपाईँले त फ्याँकेको त 19 वर्ष लाग्यो, के गर्नुभयो तपाईँले? गर्नुभयो के? उहाँ त 19 वर्षदेखि शान्त भएर निर्मल निवास हो कि कहाँ बसिराख्नु भएको छ।
निर्मल निवासमा बसिरहनु भएको छ,
उहाँलाई सत्ताप्रति कहिलेकाहीँ कसैले उकास्न जाँदा मलाई दलहरूको समर्थन हुनुपर्छ है, दलले चाह्यो भने मात्र म पुनः आफ्नो भूमिकामा जान चाहन्छु।
उक्साएका भने
त्यो इमान्दारिता तपाईँमा छ त?
छैन,
हो, करेक्ट। मैले भन्न खोजेकै त्यही हो। तपाईँहरूमा छटपटाहट किन अहिले? उहाँ 19 वर्षदेखि शान्त हुनुहुन्छ, तपाईँहरू 19 दिनदेखि छटपटाउनु भएको छ सत्ताबाट हट्ने बित्तिकै।
छटपटिराख्नु भएको छ
तपाईँहरूको प्रवृत्ति, तपाईँहरूको गतिविधि, तपाईँहरूको चाहिँ भूमिका सबै देखिसक्यो। हामी त पढे लेखेको नागरिक हो। अहिले पो म चाहिँ 29 वर्ष सेवा बिताएर चाहिँ नि निवृत्त भएको छु। तपाईँहरूले दिएका कति गलत आदेशहरू चाहिँ नि विभिन्न निकायले कार्यान्वयन गर्छन् बाध्यतावश, करियरको चाहिँ नि सुरक्षाको सवाल छ होइन। तपाईँहरू कहिले पनि गम्भीर चाहिँ नि हुनु भएन। अहिले तपाईँहरूले दिने थोत्रा अभिव्यक्तिहरूको कुनै पनि अर्थ चाहिँ नि छैन हेर्नुहोस्। त्यसले गर्दा अहिले जनताले अब यदि निर्वाचन सम्पन्न हुन सक्यो भने, हुन त उहाँहरूकै फेरि भूमिका छ, यही ठुला दलहरू जुन 3-4 वटा दलहरू अहिले सत्तामा हुनुहुन्न नि, उहाँहरूकै भूमिका हुन्छ। उहाँहरूले सहयोग नगर्दासम्म चुनाव सम्पन्न हुन्न। यदि
भनेको जस्तो अहिले यो व्यवस्था विरोधीहरूले भन्छन् यो देशका होइन सुरक्षा निकायहरू, अदालतहरू सबै नेताको निर्देशनमा चल्छन्, नेताले जे भन्यो त्यही मान्छन्, फलानुलाई पक्र भन्यो फलानुलाई पक्रन्छन्, फलानुलाई नपक्र है त्यसलाई नसमात है भन्यो भने त्यसलाई समात्दैनन् भन्ने जुन भनिन्छ त्यो हो त?
हो
तपाईँले त्यो महसुस गर्नुभएको थियो काम गर्दा?
तपाईँ भन्नुहोस् न, आन्दोलनभन्दा केही दिन अगाडि एकदम स्वतन्त्र हुनुपर्ने न्यायपालिका होइन र?
हो,
स्वतन्त्र सबैभन्दा, अरू चिज छोडिदिनुहोस्, अरू चिजमा तलमाथि भयो भने, तलबितल भयो भने फरक पार्दैन, तर न्यायालय स्वतन्त्र हुनुपर्ने होइन। आन्दोलन हुनुभन्दा अगाडि 6 जना श्रीमानहरूको नियुक्ति भयो, 4जना एउटा दलको, दुईजना न्यायाधीश एउटा दलको, प्रश्न आएन, खण्डन कसैले गर्यो र आखिर रहेछ त सही कुरा भागबन्डा, त्यो देखिनु त चाहिने हुन्न नि न्यायालयमा।
भागबन्डा गर्ने
मैले भने नि अरू संस्थामा निकायमा तलबितल भयो भने अप्ठ्यारो केही पर्दैन, तर न्यायालय त हामी अहिलेको दिन मितिमा पनि ल अहिले भनौँ न भागबन्डामा भयो होला जे होला, अहिलेको मितिमा पनि यो अवस्थामा पनि हामीलाई, मलाई है म व्यक्तिगत रूपले न्यायालयप्रति मेरो चाहिँ आस्था र विश्वास छ। हेर्नुहोस् आजको मितिसम्म पनि
भनेको यो गाडीभन्दा पनि चालकहरू फेर्न जरुरी, चालक सही हुन पर्यो।
चालकहरू फेर्न अहिले हो, अहिले निर्वाचन यदि उहाँहरूले अहिलेको अन्तरिम सरकारलाई सहयोग गरेर निर्वाचनमा सहभागिता भयो भने अब जनताहरू, मलाई प्रचण्ड पुष्पकमल दाहालजीले भनेको अभिव्यक्ति, उहाँले त्यो अभिव्यक्ति इमान्दारीका साथ बोल्नुभयो कि एकदमै म त उहाँलाई त्यो दिन चाहिँ एकदम सम्मान गरेँ, त्यो दिन एक दिन मात्रै, जुन दिन उहाँले भन्नुभयो हामीलाई दोष किन दिनुहुन्छ, तपाईँहरूले नै पटक पटक जिताएपछि नजिताउनुहोस् न हामीलाई, हाम्रो चेहरा तपाईँहरूले देख्दै देख्नुहुन्न, नयाँ मान्छे ल्याउनुहोस् न, तपाईँहरूले नै जिताएपछि के गर्ने, हामीलाई किन दोष दिनुहुन्छ, दोष त जनतालाई दिनुपर्छ जसले हामीलाई जितायो।
पनि पछिल्लो समयमा उहाँ त इमान्दारितापूर्वक बोलिराख्नु भएको छ। हिजो अस्ति पनि हिमालय टेलिभिजनमा अन्तर्वार्ता दिँदै मैले पैसा अरू अरू ठाउँ राख्छु, साथीहरू कहाँ राख्छु, कसै कहाँ 10 लाख 20 लाख त्यो पनि भन्नुभयो नि उहाँले।
त्यो सही कुरा हो, उहाँले भनेको सही कुरा हो। कहिले सही बोल्नुहुन्छ, कहिले यो चरित्रै बुझ्न सकिएन के। हेर्नुहोस्
जस्तो अहिले एउटा भर्खरै एउटा के अरे समाचार सार्वजनिक भएको छ, दुर्गा प्रसाईको पक्राउपछि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको वेबसाइट ह्याक भयो भन्ने आएको छ। यो खास के भएर हो?
ए मैले पढिनँ यो समाचार, हेर्नुहोस् यो पढिनँ होइन, अलिकति अब यो नियमन गर्ने होइन, नियमन गर्ने संस्थाहरू अलिकति सक्रिय हुनुपर्छ होइन, अलि कमजोरी छ नि बेला बेलामा चाहिँ नि।
हजुर,
अब साइबर क्राइममै पनि हेर्नुहोस् न, नियमन नपुगेर साइबर क्राइमका चाहिँ नि मुद्दाहरू बढेका छन् नि अहिले होइन। यो अनुगमन र नियमन चाहिँ नि एकदम चाहिँ नि गर्नुपर्छ। हेर्नुहोस् यो चाहिँ नि मैले यो समाचार जुन तपाईँले भन्नुभयो मैले सुने रहन्छ।
ओके, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अर्कोचोटि पनि संवाद गर्न पाइयोस्। पहिलोचोटि तपाईँसँग संवाद गर्न पाउँदा निकै खुसी लागेको छ।
हस्, धन्यवाद।